यो गर्ने विधिहरू महागुरु फलनन्दले प्राप्त मात्रामा हामीलाई दिइराखेको छ। यो तपाईँ हामीले अनुसरण गर्नुपर्छ। र मुलुकमा, देशमा, राज्यमा अशान्ति हुन्छ। राजनीतिक कारणले, राजनीतिक दृष्टिकोणले गर्दा देशमा अशान्ति हुन्छ। गोली हानाहान, खेराखेर दुनियाँ हुन्छ। यसलाई पनि शान्ति गर्नुपर्छ भने त्यो विधि पनि हामीलाई दिइराखेका छ। यो विधिहरू सिक्नुपर्छ हामीलाई। र हामी विश्व शान्ति मानव एकताको अर्थ त्यो हो। विश्व शान्ति मानव एकता भयौँ भने हामी सबै मिलेर बस्यौँ, सबै जात जाति, काला गोरो, कालो गोरो, निलो कालो सबै मिलेर बस्यौँ भने संसार एक खालको फुलबारी हुन्छ क्या, एक खालको ईश्वरको फुलबारी हो। एउटै जात मात्रै भयो भने सुहाउँदैन। फुलबारीमा एउटै जात मात्रै फुलेर बस्यो भने त्यो फुलबारी भन्दैन त्यसलाई। त्यसले गर्दाखेरि यो हाम्रो मुलुक, हाम्रो देश सबैको फुलबारी हो। बहुभाषा बहुभाषिक भन्छ नि, हामी सबै जाति फुल्नु पाउनुपर्छ, सबैको संस्कृति रीतिरिवाजलाई फुलाउनु पाउनुपर्छ भनेर हामी आन्दोलन पनि गऱ्यौँ, प्रयास पनि गरेका छौँ। अहिले यसले सदुपयोग गरेर अगाडि बढ्यौँ भने हामी सच्चाको मान्छे हुन्छौँ है। र त्यसले गर्दाखेरि अब हामी माङमा थाप्नुको लागि पनि आएका छौँ, अन्न सह धन सह खेतीपातीको सह थाप्नुलाई आएका छौँ। र हामी हिजोदेखि आज हामी पवित्र भएर हामीले सेवा गरेका छौँ। हामी विश्व शान्ति मानव एकता, विश्वका हाम्रो मान्छेहरू सबै शान्ति रहोस् र ठुल्ठुलो राष्ट्रहरूको पनि शान्ति रहोस्, उनीहरूको आत्मामा माग बसेर संसारलाई जगाउनु पर्छ भन्ने भावना चाहिँ उनीहरूको आत्मामा आओस्। हामी त यही भन्छौँ। किनभने संसारमा मान्छे अलिक ज्यादा भएको छ, अहिले शक्तिको रूपमा शक्ति देखाउने पनि भएका छन्, मुलुकहरू त्यस्तो छ। चीन आफ्नै शक्तिमा छ, उत्तर कोरिया आफ्नै शक्तिमा छ, अमेरिका आफ्नै शक्तिमा, यहाँ भारत सरकार आफ्नै शक्तिमा, अनि हामी त सानो शक्तिमा छौँ, सानो राज्यमा छौँ। र केही कथन गएर यिनीहरू हात हात हो भने, यिनीहरू अचानक हात हात हो भने हामी के चिक्की किचारमा आउँछ क्या। त्यसले गर्दाखेरि यिनीहरूलाई पनि यिनीहरूको आत्मामा त्यहाँका राष्ट्रपति, त्यहाँका प्रधानमन्त्री जस्ता, रसियाका पुटिन राष्ट्रपति जस्ता, भारतका राष्ट्रपति जस्ताका आत्मामा माग बसेपछि सबै जनतालाई शान्ति दिलाउनु पर्छ, शान्ति राष्ट्र बनाउनु पर्छ भन्ने भावना होस्। हाम्रो भक्तले यो हाम्रो सेवाले त्यो कुरा चाहिँ जन्माओस् भन्ने चाहिँ हाम्रो तपस्या छ। र अमेरिका आफ्नो शक्तिमा छ, अमेरिकाको हतियार मात्रै अरबौँ छ, अरबौँ अरबौँ छ उसको हतियार। त्यो मात्रै प्रयोग भयो भने संसार रहँदैन। एउटा बम मात्रै पड्कायो भने पृथ्वी रहँदैन। त्यसले गर्दाखेरि त्यहाँको अहिले ट्रम्प राष्ट्रपति हुनुहुन्छ, उहाँको आत्मा पनि माग बसेर यो चलाउनु हुँदैन है। देश राज्यले शान्ति राख्नुपर्छ र विकास गर्नुपर्छ भन्ने भावना आओस्। र यस्तो छ। र हामी झनै झनै विश्वयुद्धको नजिक नजिकको पुगेका छौँ कि जस्तो मलाई लाग्छ। यो अलिक विश्वयुद्धको एउटा छाया आइरहेका छ र अहिलेको विश्वयुद्ध हो भने हामी कुनै बाँच्दैनौँ। अहिले यस्तो आधुनिक अस्त्रहरू बनाएको छ, आधुनिक अस्त्रले समाप्त गर्छ संसारलाई। संसार समाप्त भएपछि यो ईश्वरको फुलबारीलाई समाप्त हो भने संसार सुहाउँदैन। म त्यही भन्छु, तपाईँहरूले सुन्नुहोस्, यो संसार उजाड हो भने ईश्वरको सृष्टि खतम हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरूबाट पनि हाम्रो मुलुक, हाम्रो देश, हाम्रो संसार शान्ति होस् भन्ने हाम्रो भावना हो। र हामी यही भन्छौँ, म यही भन्ने गरिरहेको छु। म भर्खरै म अर्जुन धारामा गएको थिएँ। अर्जुन धारामा मलाई निमन्त्रण थियो र निमन्त्रणलाई स्वीकार गरेर म त्यहाँ पुगेको थिएँ। त्यहाँ हाम्रो शङ्कराचार्य गुरु आउनुभएको थियो, हाम्रो भेटघाट हो र धर्मको बारे कुराहरू धेरै भयो। त्यहाँ प्रपण्ड विद्वानहरू आउनुभएको थियो, त्यहाँ चिनेका सबै साथीभाइहरू आउनुभएको थियो। र पछि गएर उनीहरूले कुरो के राख्यो भन्दाखेरि मुलुकमा देशमा जातीय हिंसा फर्किन्छ कि, जातीय हिंसा फर्किन्छ कि भन्ने एउटा धारणा आएको थियो उहाँबाट। मैले भनेको छु, हाम्रो धर्मले सबैको रक्षा गर्ने हो, सबैलाई रक्षा दिलाउने हो र शान्ति एकता गराउने हो। शान्ति एकता, शान्ति मानव एकता हो हाम्रो सिद्धान्त। त्यसले गर्दाखेरि हामी 10,000 वर्ष पहिलो पनि हामी सँगै बसेका थियौँ र अहिले 6,000 वर्षमा पनि अहिलेसम्म आएर हामी सँगै छौँ र हामी सब मेलमिलाप गरेर हाम्रो मुलुकलाई बचाएर हामी बाँचेर बस्नुपर्छ भन्ने मैले बोलेको छु। र उहाँले उनीहरू अनुरोध गर्नुभएको छ, यो ठुलो कुम्भ मेला लाग्छ इन्डियामा, त्यति बेला त्यहाँ पाल्नुपर्छ भनेर अनुरोध गर्नुभएको छ र अध्ययन गरिराखेको छु। मौका पर्यो भने जाने विचार पनि छ मेरो। र हामी विश्व शान्ति मानव एकता, विश्व धर्महरू पनि शान्तिको निम्ति बल गर्नुपर्छ। आफ्नो आफ्नो विधि, आफ्नो आफ्नो मुन्धुन, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो मन्त्रतन्त्रले पृथ्वीलाई कसरी बचाउने हो भन्ने कुरामा सबै धर्महरू पनि लाग्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई, हामी विभिन्न थरीका छौँ। हामी कोही राँगा बोका काटेर धर्म भन्ने पनि छौँ, हामी अहिंसाबाट गएर धर्म भन्ने पनि छौँ। तर धर्म भनेको राँगा बोका काटेर त्यो चाहिँ धर्म भनिँदैन, अहिंसा कर्मबाट गरेको चाहिँ धर्म भनिन्छ। र हामी मानव एकता, विश्व शान्ति, मानव एकतामा हामी एक भएर गयौँ भने, हामी मान्छे एक भयौँ भने सहजै हामी सबै संसारले बाँच्न सक्छ। तर एक भयौँ भने द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि विभेदता हुन्छ, विभेदतापछि मान्छे नासिन्छ। यसले गर्दाखेरि तपाईँहरूले म यो मञ्चदेखि, यो धार्मिक मञ्चदेखि चाहिँ यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु। संसारमा विभिन्न हुन्छ। पहिला देवताहरूको पाला पनि राक्षसहरू थियो भन्छन्। राक्षसले भिर पहरै बोकेर देवताहरूले हान्थ्यो, देवताहरू पनि घरिघरि भाग्नु पर्थ्यो। पछि गएर शान्ति भन्ने नाराले नै जितेर आएको छ, नभए यो ब्रह्माण्ड समाप्त हुन्थे। त्यति बेला पनि अनेक कथाहरू आउँछन् नि। शिव महादेवले नौवटा गरा, नौवटा योगिनी गराहरू बनाए, सृष्टि गर्यो अरे कि, अनि धेरैले रिपोर्ट गरेर अरू देवताहरूले, शिव महादेव त देवताको राजा होइन, त्यो गराहरू त नबनाउनु हो, त्यो गरा त नबनाऊ भनेर भन्नु। अनि सङ्कट गराको उत्पत्ति गराएछ। अनि के भनेछ भने, म त गराले बनाएको, गरा त मैले बनाएको, त्यसले गर्दा गरा मलाई लाग्दैन भने शिव महादेवको सम्झना गरेछ अरे कि मलाई गरा लागे पो भनेछ। एक दिन त गरा आउँदैछ भन्ने सुनेपछि ऊ त त्यो पैखानामा पसिगएछ नि, घुने घुर भएको ठाउँमा लुकेछ। अनि त्यहाँ 9 महिना लुकेछ, लुक्नु 9 महिनामा निस्केछ। म गराले खोइ मलाई गराले सकेको भने, ए गरा लागेछ त पसिस् न भित्र, 9 महिना त पसिगयो नि तिमी भनेर। अनि त्यस्तै हुन्छ क्या, त्यो सृष्टि हुँदै जाँदा गल्तीहरू हुन्छ क्या। सृष्टि हुँदै जाँदाखेरि राक्षसले सृष्टि भइगयो, दानव पनि मानव पनि सृष्टि भयो।
अनि दानव मानवको द्वन्द्व पर्यो। अनि माङहरूलाई ईश्वरहरूलाई पनि के साह्रो परेको छ त्यति बेला। त्यसले गर्दाखेरि अब हामी भनेको त मनुष्य हौँ, ईश्वरका सृष्टि हौँ। हामी ईश्वरप्रति हामी श्रद्धा गर्छौँ, हामी प्रेम राख्छौँ, माया राख्छौँ ईश्वरप्रति। त्यसले गर्दाखेरि हामी यो कुरालाई सम्झेर हामी शान्ति, जहाँ शान्ति हुन्छ त्यहाँ मान्छे जम्मा हुन्छ। अब यहाँ हामी 10 वर्ष द्वन्द्वमा माओवादीहरूसँग खच्याङ खुच्याङ भयो, शान्तिमाथि आक्रमण आयो, त्यसो होइन भनेर हामीले त्यसको जवाब दियौँ। अनि पछि आएर माओवादीहरूसँग मसँग पनि यहाँ कुराकानी धेरै भयो। कोही मन्त्री बनाएका छौँ, राज्यमा छ अहिले, राज्य चलाऊ। हो, शान्तिसँगले गयो भने चाहिँ राज्य चलाउनुमा ठाउँमा भग्नु पुग्नुपर्छ, अनि पो जनताको सेवा गर्नुहुन्छ, मान्छे मारेर हुन्छ भनेर यी कुराहरू भन्थ्यो। र मेरोमा आएका थिए र हामीले कुरा गऱ्यौँ र हामी शान्ति वार्तामा जो उसले स्वीकृत गर्यो अनि हामी पनि मान्यौँ। यस्तै हुन्छ क्या यो संसार यस्तै छ। त्यसले गर्दाखेरि अब नेपाललाई विकास गरौँ भनेर लागेका छौँ। यहाँ गाउँपालिकाले बजेट दिन्छ, ससानो बजेट दिएर बाटो बनाउँदैछौँ। अब अर्को मुलुक चाहिँ ठुल्ठुलो देश चाहिँ फेरि भत्काउनुमा लागिराखेको छ। अब हिजो अस्ति इरानले अमेरिकाले हिर्काइहाल्यो, अमेरिकाले इरानको राष्ट्रपति एउटा सेनापतिले मारिदियो ड्रोनले, अनि जवाफीका जवाब दिइहाल्यो। अनि अमेरिकाको पनि यसो विचार गर्दाखेरि त्यो बम आउँदै गर्दा पक्रिने त रहेनछ उसँग यन्त्र, झरी त गयो। त्यसले गर्दाखेरि अमेरिका पनि अलि चुपौराइ बसेको छ। र यो ठुल्ठुलो हात मिसामिस हो भने हामी ससानोको चाहिँ निचाइ हुन्छ क्या। यो चाहिँ नहोस्। हाम्रो सेवा प्रार्थनाले माङ्ले इख्र माङले शान्ति गरोस्, यो परपरै हटेर जाओस्, हामी नेपाली भूभाग चाहिँ बाँचेर बसोस्, हाम्रो यही हो। मेरो त यही विचार पो छ है। किनभने हाम्रो भूभाग बाँच्यो भने राष्ट्रपति हुनु, प्रधानमन्त्री हुनु, के के हुनु, के के हुनु छँदैछ त, ठाउँ त ठाउँमा छँदैछ। तर मुलुक बाँच्नु पर्यो, देश बाँच्नु पर्यो, संसार बाँच्नु पर्यो, यो पृथ्वी बाँच्नु पर्यो। यो विश्व यो पृथ्वी बाँचेन भने हामी कहाँ राज्य गर्ने, जनता रहेन भने कहाँ शासन गर्ने, कुरो यस्तोहरू आउँछ। त्यसले गर्दाखेरि अब तपाईँहरू आउनुभयो र अब म यसमा चाहिँ म हिमालतिर पनि गएँ। हिमालदेखि सरर श्रृङ्खला भोगी आएको र बसेको थलोमा हामी जमात भएका छौँ। एउटा पवित्र भूमिमा हामी संस्कृतिहरू, आफ्ना आफ्ना संस्कृतिहरू जम्मा गरेर आएर बसेका छौँ, आफ्नो इतिहासहरू भेला गरेर बसेका छौँ। हाम्रो भूमि बाँचोस् र हामी सेवा गर्नाले भूमि पृथ्वीको आयु बढ्छ। हामी राँगा पोखरा पोखरा जहिले काट्यौँ भने पृथ्वीको आयु घट्छ। पृथ्वीको आयु घट्यो, पृथ्वी नै समाप्त भएपछि हाम्रो अस्तित्व रहँदैन। त्यसकारणले पृथ्वीलाई कसरी बचाउने भन्नेमा हामीले अलिक ध्यान दिउँ। यही कुरा म तपाईँलाई भन्छु। हामी जङ्गल बनाएर हुन्छ कि हामी यही गरेर हुन्छ कि पृथ्वीको जगेर्ना गर्नुपर्छ, हामी सेवा गरेर हुन्छ कि भक्ति गरेर हुन्छ कि पृथ्वीको जगेर्ना गर्नुपर्छ। पृथ्वी गोलो छ, यो गोलो बङ्गै पड्कियो भने अप्ठ्यारो हुन्छ, हामी हराइहाल्छौँ। त्यसले गर्दाखेरि हामी यो चिन्तामा पुगेका छौँ। यो सम्बन्धीमा सोचिरहेको सोच हाम्रो त्यहाँ पुगेको छ। र अब यो पृथ्वीदेखि अर्को पृथ्वी पनि हतार हतार झर्दैछ। यो पनि एउटा खतरा छ। पृथ्वीभन्दा 4 गुणा ठुलो छ त्यो ढुङ्गा पृथ्वीमा आएर ठोकिन्छ। हो, त्यस्तोहरू हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ माङको शक्तिले परपरै तर्केर गयो भने पृथ्वी अलि दिन बाँच्छ र अलि दिन हामी पनि बाँच्छौँ, हामीले चयन गर्नु पाउँछ। यही कुरा छ। र आज म खुसी लाग्यो र तपाईँहरू सबै जम्मा आउनुभएका छ। स्वदेश विदेशका भक्तजन भेलाउनु भएको छ र यो हामी बोलेको संसारको कानमा पुगेको छ, संसारले हेरिराखेको छ। तपाईँहरूले यही सन्देश हो। अब आज हाम्रो कार्यक्रम अब भोलि माङवामा बाँड्ने दिन भोलि हुन्छ र तपाईँहरू माङवामा लिएर जानुहुन्छ भोलि। त्यसले गर्दाखेरि तपाईँहरू खुसियाली रमाइलो गरेर तपाईँहरू बस्नुहोस्, ईश्वरको प्रार्थना गरेर बस्नुहोस्, ईश्वरको सेवा गरेर बस्नुहोस्। तपाईँहरू शान्ति भएर शान्तिसँगले शान्तिको अध्ययन गर्नुहोस्। शान्ति हुँदा चाहिँ के हुँदो रहेछ भन्ने कुराले तपाईँहरू त्यो लक्ष्यले त्यो बिन्दुमा पुग्नुहोस्। म यही भन्छु तपाईँहरूलाई। र मलाई एउटै कुरा खुसी लाग्छ, यतिसम्म तपाईँहरू यो बाटोमा मैले तपाईँहरूलाई तान्नु सकेँ, त्यसमा म सफल प्राप्त गरेको अनुभव लागेको छ। हाम्रो राई लिम्बूको जात भनेको बिहामा पनि बिहामा जम्मा भयो बाज्नै पर्ने, मेलामा जम्मा भयो बाज्नै पर्ने, अनि खेतला पातमा जम्मा भयो बाज्नै पर्ने, अनि जाँडसित खानै पर्ने, नखाइ त लिम्बू राई जस्तो नसुहाउने, अहिले त्यही भन्छ, भेला भएपछि बाजिहाल्छ। अनि यस्तो जातहरू, यस्तो समाजहरू तपाईँहरू यतिसम्म आउनु भएको छ। तपाईँहरूको चुरोट, खैनी, यहाँनिर गाँजा तपाईँहरूको मुखमा देखिँदैन। यो तपाईँहरूको आत्मा सुधार हो, तपाईँहरूको जीवन सुधार भएको छ, तपाईँहरूको जीवन मुक्ति भएको छ। अब हिजो अस्ति फुलढुङ्गी खतरकुवामा म पनि झरेको थिएँ। जहाँ रक्सी नचलाउँ भन्दाखेरि हाम्रो परम्परा हो, चलाउनै पर्छ भनेर भने हामीले चलाऊ भनेर भनिदिएको उलापा परेर नयाँ केस भइराखेको छ, मुद्दा भइराखेको छ, यस्तो चिज। त्यसले गर्दाखेरि त्यो चिजलाई अलिकति हामीले कम गर्दै लानुपर्छ, त्यसलाई कम्ती मात्रा कम। अहिले त आधुनिक रक्सीहरू निस्किएको छ, 10,000 पर्छ एउटा बदलको, त्यो खाएर लोत भएर बस्याउँछ मान्छे। त्यसले उसको भविष्य पनि बिर्साउँछ, उसको गतिविधि पनि बिर्साउँछ, उसको दिमाग बिगार्छ त्यसले। त्यसले गर्दा नखानु भने है। र खाने पदार्थमा कम गर्दै लानुपर्छ। तपाईँहरूको आत्मा र तपाईँको शरीरलाई पवित्र राख्नुपर्छ। तपाईँहरूको शरीर आयु लामो बनाउनुपर्छ। राम्रो खालको रम 6 महिना मात्रै खायो भने माथिल्लो गाउँतिर हिँडिहाल्छ। त्यसले गर्दाखेरि आयु त्यसले छट्याउँछ। तपाईँहरूको आयु लामो लङ बनाउनु पर्यो भने तपाईँले त्यो छोड्नुहोस्, जबकि तपाईँहरूको यात्रा लामो हुन्छ। जबकि खाउँ खाउँ लाग्यो तान्दै खायो, खाउँ खाउँ लाग्यो सबै हाल्यो भने तपाईँहरूको आयु कम हुन्छ। म यो व्यवहारिक तरिकाले तपाईँहरूले पढाइराखेको हुन्छु। तपाईँहरूले त्यो सेवन गरेर आएपछि तपाईँको बुढीसँग बाज्नुहुन्छ, तपाईँको छोराछोरीसँग पनि बाज्नुहुन्छ र तपाईँको पैसा नष्ट हुन्छ, तपाईँको विचार नष्ट हुन्छ, तपाईँ पनि नष्ट हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक कम गर्दै लाने। म यहाँ छेत्री बाहुन साथीहरू धेरै आउँछ, मैले त्यही भन्छु, तपाईँले कम गर्नुहोस्। तपाईँसँग दिमाग पनि छ, तपाईँसँग पैसा पनि छ, तर त्यो अवश्य चिज जाँडरक्सीको गड्डीमा चाहिँ तपाईँ नजानुहोस्, तपाईँको आत्मालाई पवित्र बनाउनुहोस्। जबकि मेरो आयु लामो बाँच्छु भन्ने आशा छ भने तपाईँको शरीरलाई शुद्ध बनाउनुहोस्। म यही जानकारी गराउँछु र तपाईँहरू सबैले सुनिराख्नु भएको छ, तपाईँको शरीरको लागि हो। ल उमेर हुइन्जेल त म खाएँ, मेरो एउटा चेला छ ज्ञानोदय लाउथे, मैले उहाँले कसरी सम्झाएँ भने तपाईँले त्यो उसले त त्यो रक्सी त त्यो मसलामा पड्काएको रक्सी खाने, यो नखाऊ भनेर योले त्यो अब यो तैँले खाँदैछस्, भोलि त त्यसले तैँले खायो भने साह्रो हुन्छ हौ भनेर भन्दा भन्दै अहिले हस्पिटल काठमाडौँ कता त्यहाँ 3-4वटा बिमार। मैले सम्झाएको मान्छे ऊ नखाएको भए अहिलेसम्म उसको जिन्दगी एकदम सफ्रिन्थ्यो, विचार सफ्रिन्थ्यो, स्वास्थ्य स्वस्थ हुन्थ्यो। यस्तो त्यसले गर्दाखेरि हामीले तपाईँले सम्झाएको छु कि तपाईँले एकदम व्यवहारिक तरिकाले कर्मश तपाईँको शरीरलाई पवित्र राख्नुभयो भने तपाईँको आयु बढ्छ। र यो कुरा तपाईँले ख्याल गर्नुहोस्। सानो नानीहरूबाट पनि तपाईँले नानीहरूले पनि सिकाउँदै लानुहोस्। र म यस मेरो परिसरभित्र निषेधित क्षेत्र हो, प्रमुख जिल्ला अधिकारी आएर निषेध गरेको क्षेत्रमा पनि अझै पनि कतै कतै त्यो चलिराखेको छ। त्यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्दै लाने। र अब अचम्म छ, हामी त्यो खाएपछि म जस्तै फुलुङ्गी गएको थिएँ, त्यो खतरक्क बेलुका म घर आउँदाखेरि युवा युवती सबै माथि पिल्ला बाटो मुनि बाटो मुनि कोही गाडी हिँड्दैछ, अब गाडी आयो भने पनि जान्दछ, त्यसले तानातान गर्दै बस्यो। अब यस्तो लफडा देखियो, यो राम्रो होइन। त्यहाँ बदमास पनि भएको छ। बदमास भएपछि त अब कानुन त लाउनै पर्यो, कानुन सरकारले बनाइदिएको छ, कानुन लाग्छ, कानुन लागेपछि खर्च उनीहरूको हुन्छ। त्यस कारणले हामीले त्यसबाट वञ्चित रहनु, सचेत रहनु, म यही कुरा भन्छु। र तपाईँलाई यो कुरा सुनाउँदै अब राजनेताहरू छन्, राजनेताहरू पनि म सम्झाउने गरेको छु। अब यो थलोमा हाम्रो केपी ओलीजी पनि आउनुभयो, यहाँ त मन्त्री त सबै आइसक्यो। केपी ओलीजी आउनुभयो, मैले भनेको छु तपाईँले अब दुईचोटि चाहिँ प्रधानमन्त्री देशमा चलाउनु, प्रधानमन्त्री राम्रो चलाउनु, मन्त्री हुन्छ, प्रधानमन्त्री मान्नु आएको हो, तिमी प्रधानमन्त्री हुन्छ है, दुईचोटि जीवनभरि चाहिँ चलाउनु भन्दै छ। गिरिजा कोइराला आयो, त्यो बुढो मान्छे मलाई माया पनि लाग्यो, तपाईँको जिउभरि चलाऊ है भनेर जिउभरि चलायो। केपी ओलीलाई पनि म त्यही भनेको छु, बिचरा बिराम लागेको छ उहाँलाई, स्वास्थ्यमा अस्वस्थ हुनुहुन्छ र यही थलोमा आशीर्वाद मागेर देश चलाउने, मुलुक चलाउने थलोमा पुग्या हो। सबैले यथोत थाहा छ, सबैले थाहा पाएको कुरा हो। र गीत सङ्गीतहरू पनि यहीँबाट उत्पादन भएर हामी राष्ट्रिय कलाकार बनाएर अहिले स्वदेश विदेश गायक भएर आइसकेका छन् हाम्रा गायक कलाकारहरू। यसमा पनि हाम्रो फाइदै देख्नुपर्छ, हाम्रो एउटा फाइदैको कुरा छ। र हामी सबै कुराहरू यहाँनिर क्षेत्री बाहुनहरूको सङ्गेनी नाच पनि हराइगयो हो अहिले त। त्यो सङ्गेनी नाच पनि प्रदर्शन गर्नुपर्छ, ऊ भोटेको उसको नाच पनि लिएर यहाँ प्रदर्शन गर्नुपर्छ, यहाँ धिमालहरूको नाच पनि लिएर यहाँ प्रदर्शन गर्नुपर्छ। जात जातिको जति छ हामीले नाचहरू लिएर प्रदर्शन र बचाइराख्नुपर्छ। अब त्यो सङ्गेनी हराइगयो अहिले, कहिले कहिले कोही कोहीले नाच्छ होला, त्यो हराइ नै गयो अहिले। अनि संस्कृति कसरी बाँच्छ? पश्चिमी सभ्यता पश्चिमतिरको संस्कृतिमा पस्यो, ढेकढुङ ढेकढुङ उफ्रियो सकिगयो हाम्रो। त्यसले गर्दा हाम्रो पाला, हाम्रो देशको, हाम्रो मुलुकमा रहेका जात जातिको संस्कृतिलाई बचाउनु पर्छ। हाम्रो अवधारणा यो छ। र हाम्रो यो संस्कृति हाम्रो कलाकार छ, यसमा हामीले सप्तुङ्गेन भनेर चाहिँ नाम लगाएका छौँ। यसको सम्मेलन गराउनु पर्छ र यसमा सङ्गीत गीत कति रचना भयो र कहाँसम्म पुग्यो भन्ने कुरा अब रेकर्ड हामीले राख्न थाल्छौँ। अब यो कमजोर भएको देखिया छु र त्यसले गर्दाखेरि सङ्गीत सम्मेलन गर्नुपर्छ। विभिन्न जातिका, यहाँ विभिन्न जाति जात जाति छौँ, त्यो सबै सङ्गीत सम्मेलन गरेर हामीले एउटा सेटल गरेर लानुपर्ने अवस्था देखेँ मैले।
र त्यसले गर्दाखेरि यहाँबाट उत्पादन भएको अलि राष्ट्रिय कलाकार भइसके, विदेशमा गएर गाउँएर आउने क्षमतामा पुगिसकेका छ। यो उपलब्धिमूलक भएको छ। र हाम्रो मुन्दम शशी मुन्दम भन्छ दर्शन, यसले अध्ययन गर्नुपर्छ। यो दर्शन जो छ यो दर्शनभित्र बस्नुपर्छ। तपाईँहरूले दर्शनभित्र बसेपछि त्यसको महत्त्व, त्यसको अर्थ, शाब्दिक अर्थ बुझिन्छ क्या। र तपाईँहरू त्यो भित्र बस्नुपर्छ, यहाँ अध्ययन गर्नुपर्छ। यहाँ लाखौँ लाख भएर तपाईँहरू आएर तपस्या पनि गर्नुपर्छ। यो थलो हो। हामीले महागुरु म हुँदै महागुरुले खत्रपामा ज्ञान प्राप्त गरेको थलो हो। त्यहाँ ज्ञान प्राप्त गरेको शक्तिले, त्यो शक्ति दिव्य ज्ञान दिव्य ज्योतिले गर्दाखेरि महागुरु संसारमा लाखौँ लाख करोडौँ जनताले मान्ने भएको छ र देशले राज्यले चिनिया छ, राष्ट्रिय विभूति बनाइरहेको छ। अहिले राष्ट्रको सम्पत्ति भएको छ, तपाईँ हामीले चिनिया छैनौँ, राष्ट्र सम्पत्ति हो। अब हामी मान्छे हौँ, एरिया चाहिँ कस्तो हुन्छ भने बुद्ध जन्मेको जस्तो, लुम्बिनी जस्तो हुन्छ क्या यो थलोहरू। भोलि गएर यहाँको जनताले सुविधा पाउँछ, यहाँ जनताले महागुरुको नामबाट बजेट आउँछ, त्यो सुविधा जनताको हुन्छ क्या। यहाँका हरेक कुराहरू हुन्छ, हरेक कुरा के के हुन्छ, विकास हुँदै जान्छ, यो अटोमेटिक रूपले आउँछ यो। त्यसले गर्दाखेरि तपाईँहरूले अहिले नै सतर्क भएर यो कुराले मनन गर्नुपर्छ। अब हिजोसम्म बाटो आउँदैन थियो नि, यहाँ त बोकेर जम्मा हुन्थ्यौँ नि, चामल सातो चिया पानी बोकेर हिँड्थ्यौँ यहाँ। अहिले गाडी आइराखेको छ, बाटो आइराखेको छ, अहिले सुविधा छ र देशमा बाटो प्रशस्त बन्यो, अहिले मुलुकमा विकास आइराखेको छ, दिइराखेको छ नि। यसलाई राम्रो हिफाजत गरेर जगेर लानुपर्छ। यो जनताकै सम्पत्ति हो। अब महागुरु राष्ट्रिय विभूति हो, राष्ट्रको सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति क्या। ज्ञान चिन्यो, महागुरुको ज्ञान, बुद्धको ज्ञान चिन्यो, महागुरुको ज्ञान चिन्यो, यहाँ सीताको ज्ञान चिन्यो देशमा। अनि त्यो मुलुकले त्यो चिनेपछि त्यो आशीर्वाद, त्यो शक्ति यहीँ रहन्छ। त्यसले गर्दाखेरि राज्यले पनि राम्रै नीति ल्याएको छ, मलाई खुसी लागेको छ। र हामीले अब धर्म पनि हामी बढाउँदै रहनुपर्छ। हाम्रो धर्महरू, हाम्रै लिम्बूहरू त त्यो भाले टाउको गाँसै काट्दै बस्छन्, त्यो सुँगुर भस्दै बस्छन्। सुँगुर त साह्रै माया गर्छ लिम्बूले त, लिम्बूले भन्दा पनि मेरो दाजुभाइले साह्रै माया गर्छ। मेरो दाजुभाइले त सुँगुरको मासु त यति प्यारो गर्छ गाँठे। यस्ता छौँ। फेरि त्यही कुरोमा महाप्रभु जन्मिएको छ, फेरि त्यो नखानै भनिराखेको छ। त्यो खाँदा के हुन्छ त? रोग हुन्छ, रोग, शरीरमा रोग लाग्छ। र त्यसले गर्दाखेरि रोगदेखि मुक्त हुनले नखानु भने क्या गुरुहरूले नि। यो त अत्यन्तै राम्रो कुरा छ। तपाईँले बिस्तारै सिक्दै लानु। बाबुले खुवायो, आमाले खुवायो, बानी लागि गयो, उनीहरू छोड्न सकिँदैन होइन। बिस्तारै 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 स्टेप बाई स्टेपमा छोड्दै छोड्दै लानुपर्छ र तपाईँहरूको आत्मा शरीरले पवित्र बनाउनुपर्छ। यी कुरा तपाईँलाई निर्देशन दिन म चाहन्छु। यो कुरालाई तपाईँले मनन गर्नुहोस्। यी कुरा मेरो बिन्ती छ। र आज म लामो बोल्दिनँ। र आज हाम्रो अतिथि, आज त भाग्यले गर्दाखेरि यहाँ ठ्याक्कै हाम्रो बरालजी आउनुभयो, मलाई खुसी लाग्यो। यहाँ त मन्त्री पुग्छ है अरे भोलि गएर मन्त्री पुगिन्छ यहाँ आएपछि त। अनि यो कुरा पनि आशा राखौँ र उहाँलाई आशीर्वाद छ हाम्रो सम्पूर्ण किराँत धर्मावलम्बीहरूबाट। र अब हामी सफल हौँ, सफल भयौँ। अब भोलि पनि हामी बस्छौँ यहाँ होइन। र हामी मङ्गलाङ केलाङ गरौँ, हरे कीर्तन गरौँ, संस्कृत भाषामा हरे कीर्तन, ईश्वरको एउटा नाम पुकारेर हामी बसौँ, सिद्धि शक्ति पाऊँ, अन्न धनको सह पाऊँ, हामी मनोकामनाहरू सबैको सफल होस्, चिताउना सफल होस्। यी कुरा यहाँ अघि एउटा मामा थाप्न आउनु भएको थियो, उसको जहाँ मरेको रहेछ।
उनीहरूको छोरा चाहिँ लाउरे बनाउनु पर्ने। अनि यसो विचार गरेर लाउरे हुन्छ, अब लन्डन पठाउने भन्ने कुरा गरेर मामामा दिएर पठाएको छु। यहाँ त त्यस्तै मात्रै पाउँछ, हङकङ जाने अरे, कहाँ अमेरिका जाने अरे, रसिया जाने अरे, कता चाइना मात्रै जाने भने छैन, अरू ठाउँ त सबै जाने भन्छ है। अनि हाम्रो तर्क त्यस्तोमा निर्लिप्त छौँ। त्यसले गर्दाखेरि त्यो पनि मनको ढोका हो, त्यो पनि राम्रो हो। विदेश गएर पैसा बटुली ल्यायो भने हाम्रो देशमै विकास हुने हो, कहीँ जाने होइन। र त्यसले गर्दाखेरि जाऊ भनिराखेको छु मैले। तर अब हामीले कुरा गर्दै जाँदा धेरै लामो हुन्छ, कुरा त छ। हामीले अब आजको हाम्रो जति शक्ति मागेका छौँ त्यो हामीले पाएका छौँ। र हाम्रो धार्मिक हिसाबले चाहिँ यो सेवा पूजाहरू गर्दाखेरि पानी आएको सबभन्दा धेरै राम्रो भन्छ, र भौतिक हिसाबले चाहिँ काम गर्नु असुविधा भनिन्छ कि फेरि भिजिहाल्छ, त्यो पनि भिजिहाल्छ, त्यो पनि भिजिहाल्छ, असुविधा हुन्छ। तर पानी आएको सबैभन्दा राम्रो। र अरू त होइन, अन्नको सह चाहिँ भयङ्कर छ भन्ने सोचेको छु मैले, सम्झेको छु। किनभने अलिकति पानी बर्सेको छ, यसले गर्दाखेरि अन्नको सह चाहिँ छ भन्ने मलाई लागेको छ। र अरू रूढिवादी रुघामार्गी त कति हो कति हो, मान्छेको सह चाहिँ कम्ती छ। त्यो त मान्छेको पनि सह हुन्छ नि, मान्छेको सह हुन्छ, त्यो सह चाहिँ अलिक कम छ है। त्यसले गर्दाखेरि अनि मान्छेमा ज्यादा झै झगडा छ अहिले। रक्सी खाने पनि बाजेकै छ, नखाने पनि बाजेकै छ, सबै सधैँभरि छौँ हामी। त्यसले गर्दाखेरि मान्छेमा झै झगडा, कलह झै झगडा त काफी छ। तर जोगौँ, हाम्रो शरीर जोगाएर हिँडौँ, यही कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। र अब तपाईँहरूको एउटा मैले एउटा पदक बाँड्दैछु अहिले। कस्तो पदक बाँड्दैछु भने तपाईँले सुन्नुहोला, अङ्ग रक्षा पदक, अङ्गलाई रक्षा गर्ने एउटा पदक चाहिँ बाँड्दैछु मैले। तर पदक बनाउँदै झन्डै 2 लाख जति खर्च हुँदो रहेछ। अनि त्यसको लागि पनि तपाईँहरू तयारी हुनु, यही कुरा म भन्न चाहन्छु। र रक्षा पदक हुन्छ त्यो पहिल्यै कृष्णजीहरूले पनि बाँडेको थियो, कृष्ण रामहरूले पनि बाँडेको थियो त्यस्तो। त्यसले गर्दाखेरि त्यो पनि तपाईँले नबिराउनु होला, त्यो पनि लिने कोसिस गर्नुहोला। यहाँ प्रचार गर्ने मान्छेहरू छ, म यही भन्छु तपाईँहरूलाई, त्यो पदक लागेपछि चाहिँ बोल्ने शक्ति जुन आउँछ क्या, बोल्ने एउटा पावर आउँछ, पावर। त्यसले गर्दाखेरि त्यो पनि तयार भएको छ, त्यो ल्याउने प्रयासमा तपाईँहरू जानुहोला। भक्तजन नभक्तजन सबै लाग्दा हुन्छ। म यो पनि तपाईँहरूसँग अनुरोध गर्दै म आजको कार्यक्रम, अब मैले बोल्ने कार्यक्रम चाहिँ आज यतिमै स्थगन गर्नु म चाहन्छु। र अब भोलि छ, भोलि गफ गरौँ, आज रातभरि गफ गरौँ। आज कलाकारहरू आएको छ, यहाँ टिममै आएको छ, म देखेको छु, हाम्रो टिम छ, यो टिमले राम्रै गर्ला भन्ने मलाई सोचेको छु। कुनै झगडा नगरी, नबाजे नजुधी तपाईँहरूले कार्यक्रमहरू राम्रो गर्नुहोला। यो कुरा अनुरोध गर्दै यो मेरो वचन यहाँ बिसाउन चाहन्छु। जय किराँत, याहा, असेवारो असेवारो।
श्रद्धालु भक्तजन महानुभावहरू, भर्खरै हामीले विश्व किराँतीहरूको आस्थामा विराजमान विश्व शान्ति तथा मानव एकताका प्रतीकको रूपमा रहनुभएका किराँत धर्मगुरु नैगमन सिंह लिङ्देन आत्मानन्द सेनज्यू तथा ममतामयी।
लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो लामा ग्रहण गर्ने भनेको हाम्रो ऐतिहासिक श्रद्धालु संवेदनशील भएर, अत्यन्तै सहनशील भएर, अत्यन्तै अनुशासित भएर, अत्यन्तै विवेकशील भएर, धार्मिक अनुरागी भएर, एउटा कुशल व्यक्तित्व भएर अगाडि बढ्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तुलसी बाटै भयो मान्छेहरू।